नमस्कार, जीवित खबरमा यहाँहरूलाई स्वागत छ। अब सुन्नुहोस् मुख्य मुख्य खबरहरू। मलाई पक्राउ गर्ने दशैं कुर्नु पर्दैन, तर के पीडितलाई न्याय मिल्छ? रवि लामिछाने। पूर्व गृहमन्त्री रवि लामिछानेले 7 बजे फेसबुक लाइभ मार्फत आफ्नो कुरा राख्दै सहकारी ठगी प्रकरण छविलालको न्याय सुरु, बयानपछि रविलाई पक्राउ गरिने, कार्यकर्ता तानेर रविलाई पक्राउ गर्न नदिने रासपाको रणनीति, छविलाल जोशीलाई 5 दिन हिरासत राख्न अदालतको अनुमति, रवि लामिछाने उच्च निगरानीमा। मुख्य मुख्य खबर यति नै। अब सुन्नुहोस् पूरा खबर। यदि कोही यस जीवित खबरमा पहिले पटक प्रवेश गर्नुभएको छ भने सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु हुन म अनुरोध गर्दछु। सरकारले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्न सुरु गरिएको छ। प्रतिवेदनमा दोषी देखाइएकालाई नेपाल प्रहरीले पक्रन सुरु गरेको हो। सहकारीको बचत रकम हिनामिना प्रकरणमा जीवी राई र रवि लामिछानेका साझेदारी पूर्व प्रहरी नायब महानिरीक्षक डीआईजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गरिसकेको छ। उनी भाग्न सूचना प्रहरीले थाहा पाएपछि पक्राउ गरिएको हो। पोखराले सूर्यदर्शन सहकारी ठगीको आरोपमा गत माघमा नै जोशी र लामिछाने विरुद्ध पूरक जाहेरी परेको थियो। जीवी राई, कुमार रम्तेल लगायत विरुद्ध भने यसअघि नै मुद्दा दर्ता भइसकेको छ। कास्की प्रहरीले पठाएको पत्रको आधारमा सहकारीको बचत रकम अपचलन प्रकरणमा राई र लामिछानेका साझेदारी जोशीलाई आइतबार शंखमूलबाट पक्राउ गरिएको थियो। जोशी गोर्खा मिडियामा जीवी लामिछानेका बिजनेस पार्टनर हुन्। छानबिन समितिले पूर्व डीआईजी जोशी, गृहमन्त्री रवि लामिछाने सहित विभिन्न व्यक्तिहरूलाई कारवाही गर्न सिफारिस गरेको छ। गोर्खा मिडियामा 5वटा सहकारीबाट 65 करोड 94 लाख रुपैयाँ अपचलन भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ भने छानबिन समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनका लागि गृहमन्त्री रमेश लेखकले प्रहरीलाई निर्देशन दिएको दिन उजुरी पक्राउ पुर्जी थामिएर जोशीलाई समातेको हो। समितिले बुझाएको प्रतिवेदन कार्यान्वयनका लागि मन्त्री परिषदले सम्बन्धित मन्त्रालयमा पठाएको अवस्थामा गृहमन्त्री लेखकले प्रहरीलाई तत्कालीन कार्यान्वयनका लागि निर्देशन दिएको उनको सचिवालयले जनाएको छ। यससँगै अब प्रहरीले संसदीय छानबिन समितिबाट कारबाहीका लागि सिफारिस भएका र सहकारीको बचत हिनामिनामा दोषी देखिएकाहरूमाथि छानबिन अघि बढाउने भएको छ। कारबाही सिफारिसमा परेका व्यक्तिहरूमाथि प्रहरीले निगरानी गरेको छ। यसमा लामिछाने पनि छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई पनि पक्राउ गर्न प्रहरी खटिएको छ। तर प्रहरीले उनलाई तत्काल पक्राउ नगर्ने भनेको छ। बाहिर आइरहेका कुरा हल्ला मात्र भएको प्रहरीको भनाइ छ, तर उनलाई चाँडै पक्राउ गर्न तयारी प्रहरीको छ भने उनी अहिले प्रहरीको उच्च निगरानीमा छन्। जिल्ला अदालत पोखराबाट पक्राउ पुर्जी लिएर पक्राउ गरिने प्रहरीको भनाइ छ। कुनै पनि आरोपी फरार हुन सक्ने खतरा देखेमा प्रहरीले अदालतबाट अनुमति नलिकन उजुरी पक्राउ पुर्जी लिएर नियन्त्रण लिन सक्छ, तर लामिछानेलाई भने अदालतबाट अनुमति लिएर नै पक्राउ गरिने प्रहरीको तयारी छ। पूर्व डीआईजी जोशीलाई पक्राउ गर्न कास्कीबाट प्रहरी टोली आएको थियो। उक्त टोलीलाई उपत्यका अपराध अनुसन्धान कार्यालयले सहजीकरण गरेको हो। लामिछाने पूर्व मन्त्री मात्र होइन, बहलवाला संसद पनि हुन्। भाग्ने सम्भावना छैन। उनलाई पक्राउ गर्न हतारिनु पर्ने अवस्था छैन। यही परिस्थितिमा अदालतको पक्राउ पुर्जी नलिई नआई उनी पक्राउ पर्दैनन्, प्रहरीको भनाइ छ। लामिछानेलाई पनि आइतबार के पक्राउ गर्ने तयारी थियो, तर उनलाई पक्राउ गर्ने कार्य तत्काललाई होल्ड गरिएको छ। उनलाई पक्राउ गरिने योजना तत्काल होल्ड भए पनि उनीमाथि प्रहरीले उच्च निगरानी राखेको छ। रवि आफू छानबिनमा सघाउने बताएपछि उनलाई जबरजस्ती पक्राउ नगर्ने मोडमा सरकार पुगेको हो भने तर उनलाई निगरानी गरिरहनु गृह मन्त्रालयको प्रहरीलाई निर्देशन दिएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले गोर्खा मिडियाका सञ्चालक तथा पूर्व डीआईजी छलफल जोशीको बयान लिएर आफूलाई पक्राउ गर्न खोजिएको गुनासो गरेको छन्। मंगलबार साँझ फेसबुक लाइभमा उनले जोशीको बयानबाट केही निस्कियो भने रविलाई समाउन सकिन्छ कि भन्ने उद्देश्यले उनलाई पक्राउ गरिएको जिकिर गरे। सहकारीको रकम गोर्खा मिडियामा ल्याएर अपचलन गरिएको अभियोगमा प्रहरीले अनुसन्धान गरिरहेको छ। लाइभमा उनी आफू सहकारीको रकम ठगीमा संलग्न नभएको भनेर सहकारी ठगी सम्बन्धी संसद छानबिन समितिले नै स्पष्ट गरेको दावी गर्दै गोर्खा मिडियामा आफू कार्यरत रहेको बेला आएको रकम खर्च भएको विषयमा आफूलाई जिम्मेवारी लिने बताए। उनले भने, सहकारी संस्थाको रकम अपचलन प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनका समयमा जे हो त्यही बुझौँ, गलत नबुझौँ, नबुझाउँ। उनले सहकारी प्रकरणको विषयलाई राजनीतिक मुद्दा नबनाउन आग्रह गरे। यसअघि आइतबार सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको मुद्दामा प्रहरीले गोर्खा मिडिया नेटवर्कमा तत्कालीन सञ्चालक छविलाल जोशीलाई पक्राउ गरेको थियो। हस्त, जीवित खबर यति नै। तपाईँको दिन शुभ रहोस्। नमस्कार।